नमस्कार आदरणीय दर्शकवृन्दहरू, मैले यहाँनिर धरान 17 है सर, यो धरान 17 निवान चोकमा म आएको छु। म हजुरहरूलाई के देखाउन चाहेको भने विकास भनेको चाहिँ यस्तोलाई भन्छ है त। जुन ठाउँमा ड्रेन छैन, जुन ठाउँमा बाटो छैन, जुन ठाउँमा पानी छैन, त्यो ठाउँमा यसरी बाटो बनाउनु, ड्रेन बनाउनु, यसलाई चाहिँ विकास भन्छ। तर नेता बन्ने बित्तिकै भएको बाटोलाई भत्काएर त्यसैलाई ठुलो देखाउनु हैन, भइराखेको बाटोलाई भत्काएर अनि त्यसलाई बनाउनु, त्यसलाई चाहिँ विकास भन्दैन। विकास चाहिँ यसलाई भन्छ है त मित्रहरू। यसरी चाहिँ बनाउनु पर्छ है त यो ठाउँमा। ल हेर्नुहोस्। दाजु नमस्कार, हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
हजुर पनि श्रम संस्कृति पार्टीमा हुनुहुन्छ नि।
हजुर
हजुरलाई एउटा प्रश्न सोध्नु पर्यो है।
हजुर, भन्नु न।
विकास चाहिँ कस्तोलाई भनिन्छ त्यो विषयमा यो ड्रेनलाई देखाउँदै हजुरले पनि केही भनिदिनुहोस् न।
अब हाम्रो चाहिँ विकास भनेको के भने जहाँ चाहिँ होइन आवश्यक छ त्यहाँ चाहिँ श्रमबाट गर्नुपर्छ, बजेटबाट सम्भव छैन हाम्रो नेपालमा।
हजुर हजुर
त्यही पनि धरानलाई त अब एक किसिम सौताकै छोरा जस्तो गरेर अहिलेसम्म धेरै अगाडिदेखि नै बजेटहरू दिएको छैन, राष्ट्रिय बजेटहरू।
हजुर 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 हजुर
अहिले त झन् साह्रो अब हाम्रो हर्क साम्पाङ मेयर चाहिँ स्वतन्त्र भएको कारणले गर्दा पार्टीहरूले दिएन, तर यो नदिनु नि पार्टीहरूको एकदम अभाग्य हो क्या।
हजुर हजुर
जस्तै यो मौकामा हर्क साम्पाङलाई हामीले फ्लप खुवाउँछौँ भनेर पार्टीले त्यो गर्नु नि उनीहरू आफै फ्लप खानु हो।
ओ हो
त्यसकारण अब यसरी हामी चाहिँ यसरी विकास गर्छौँ। यो चाहिँ हाम्रो के भन्छ श्रमबाट पनि हुन्छ। यहाँ सामान्य र मेटेरियलहरू चाहिँ हामी पैसाबाट लिन्छौँ, अरू काम सबै हामी श्रमबाटै गर्छौँ।
हजुर हजुर
त्यसकारण धरानमा धेरै नै यस्तो ड्रेन होइन चाहिने के अरे ग्याबिङ वालहरू धेरै ठाउँ नै धेरै जोगाइएको छ।
हजुर हजुर हजुर
त्यसकारण यसलाई नै भनिन्छ हामी चाहिँ विकास भनेको चाहिँ।
हो
हामी ठुल्ठुलो बजेट ल्याएर कमिसन खाएर विकास गर्दैनौँ क्या।
हजुर हजुर
त्यो चाहिँ त्यही कारणले गर्दा नेपाल पछि परेको। हामीलाई त अब अहिले त साँच्चै भन्ने हो भने नेपाल त अहिले साँच्चै भन्दाखेरि 1-2 नम्बरमा आउनुपर्ने विकसित राष्ट्रमा 1 नम्बरमा पो आयो हाम्रो चाहिँ अविकसित राष्ट्र भनेर घोषणा गरिसकेको छ।
हजुर हजुर हजुर। हाम्रो अहिलेको हामी के भनौँ, अहिलेसम्म त मेयरै हुनुहुन्छ।
हजुर हजुर
हाम्रो मेयर साहब आएदेखिको विकासको गति त धेरै अगाडि बढेको छ।
हजुर, धेरै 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 धरान त अब बजेटकै कुरा गर्ने हो भने यहाँ अरबौँको चाहिँ विकास भइसकेको छ क्या, हामीले देखिरहेछौँ र हामीले नै गरेको हौँ।
हजुर हजुर
हामीले पनि अब जब मेयर हर्क साम्पाङ हो त्यहाँदेखि हामी श्रमदानमा हिँडिरहेछौँ।
हजुर हजुर हजुर
उहाँहरूले चाहिँ भन्नुहुन्छ कि अब विपक्षीहरूले चाहिँ भन्नुहुन्छ, अब विपक्षी के भन्नु, अब हाम्रै श्रम संस्कृति पार्टीमा हुने साथीहरूले पनि अहिले श्रमदान होइन भ्रमदान भनेर के अरे भ्रम छरिराख्नु भएको छ। त्यसो नगर्नु होला। श्रम भनेको श्रम हो, हामीले आफैले गरेको श्रम, अहिले किन भ्रम भन्नुहुन्छ।
हजुर हजुर हो नि हो नि हो नि
त्यसकारण धरानमा धेरै राम्रो भएको छ। बिना बजेट पनि विकास हुँदो रहेछ भन्ने कुरो धरानबाट उदाहरण धेरै भइसकेको छ। त्यसकारण अहिले हाम्रो नेपालैभरि श्रम चलिरहेछ।
हजुर हजुर। अरू जति पनि दलका पार्टीको नेताहरू हुनुहुन्छ नि, शीर्ष नेताहरू र अरू दलमा आबद्ध भएको जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेयर हर्कराज साम्पाङ जस्तै परिवर्तन गर्नुहोस्, सोचलाई परिवर्तन गर्नुहोस् भन्नुहुन्छ कि के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
त्यो त त्यही हो। जस्तै अब हामीले आखिरी जसले गरे पनि विकास हो होइन, जुनसुकै पार्टीले हामीले साँच्चै देश र जनताको लागि हामी चाहिँ विकास गर्छौँ भनेर आउनुभएको भने तपाईँहरूले विकास गर्नुहोस्।
हजुर, नेपाली जनताकै लागि त हो नि होइन?
तर यहाँ चाहिँ के देखियो भने देश र जनतालाई भन्दै पार्टीहरूले धेरै ठुल्ठुलो दलहरू गठन गरेर पनि जानुभयो, सरकारमा पनि पुग्नुभयो, तर उहाँहरूले चाहिँ देश र जनताको लागि होइन, उहाँहरूको आफन्त आफ्नो आफ्नो लागि चाहिँ गर्नुभयो। त्यसकारण नेपाल देश एकदम पछि परेछ। अझै पनि म भन्छु, सच्चिएर आउनुहोस्, देश र जनताको लागि तपाईँ हामी मिलेर काम गरौँ। मिलेर गयो भने केही छैन, कति लाग्दैन क्या, नेपाल बन्यो भने 5 वर्षमा अर्कै भइहाल्छ।
हजुर हजुर, तपाईँ त सबैभन्दा खतरा श्रमदाता हुनुहुन्छ, सबैभन्दा एकदम इमान्दारी भएर काम गर्ने तपाईँ म देखिरहेको हुन्छु।
जे होस्, अब श्रम गर्दाखेरि राम्रै गरे जस्तो लाग्छ आफूलाई पनि, त्यही माथि अब तपाईँहरूले भनिदिँदा त धेरै अनि राम्रै कुरा हो। म गरि नै राख्छु। अब धरान बाहिर हुँदा त अब भ्याउँदिनँ, धरानमै छु भने चाहिँ म प्रायः छुटाउँदिनँ।
हजुर जस्तै सबै धरानभित्रको दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ मन हामीले श्रम गरेर यसरी विकास गऱ्यौँ भने हामी पनि अरू रास्ताहरूसँगै पुग्न सकिन्छ भन्ने सोच आए कस्तो हुन्थ्यो होला है दाजु?
त्यो त धेरै राम्रो, धेरै राम्रो। 5 वर्षमा हाम्रो नेपाल अर्कै हुन्थ्यो।
हजुरको जस्तै सोच भएको भए, हजुर जस्तै खटिने भए होइन?
हजुर हजुर हजुर, त्यस्तो छ।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद समयको लागि।
हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ राजेश राई, धरान 15 पिण्डेश्वरी चोक।
हजुर, हस्, धेरै धन्यवाद दाजु।
हजुर, हस्, धन्यवाद।
हस्, ल आदरणीय दर्शकवृन्दहरू, यसरी विकास चाहिँ गर्नुपर्छ है। जुन ठाउँमा बाटो छैन त्यो ठाउँमा बाटो बनाउनुपर्छ, जुन ठाउँमा ड्रेन छैन त्यो ठाउँमा ड्रेन बनाउनुपर्छ है। यसरी गरिएको विकासलाई चाहिँ विकास भनिन्छ है त। हस् त, फेरि फेरि म आउनेछु, अर्को भिडियो लिएर आउनेछु। Thank you so much.